बाइक चलाउन सक्ने हुनुभयो भए बाइक लिएर जानुहुन्थ्यो, नसक्ने भएपछि चाहिँ एउटा पिस चोरेर खाउँ कि खाउँ कि जस्तो नि लागेको थियो, तर नखाइहालौँ, मलाई अलिक असर गर्छ। सिक्ने रे तेक्वान्दो हो त, तेक्वान्दो सिक्ने रे। हेर्नुहोस् यहाँ यो आँपको यहाँ लाइन हेर्नुहोस् कति मजाले लगाएको रहेछ होइन। तर यहाँको आँप चाँडै चाँडै कुहिने कि कस्तो कुहिएको कुहिएको पनि छ धेरै है। एउटा पिस चोरेर खाउँ कि खाउँ कि जस्तो नि लागेको थियो, तर नखाइहालौँ, मलाई अलिक असर गर्छ क्या, त्यही भएर सो छोडिदिनुहोस्। आज घाम लागेको छैन, कति शीतल छ मौसम हेर्नुहोस्। चिया पनि खाएको छैन मैले, एक ग्लास दुध खाएँ, पानी खाएँ, एउटा ब्रेड खाएँ, अब चिया खानु पऱ्यो। अनि हाम्रो घिम्रे सर घाइते हुनुहुन्छ, के छ हालखबर बुझ्नु पऱ्यो। यस्तो अवस्थामा हुनुहुन्छ अहिले घिम्रे सर। अनि हिजो चाहिँ मैले यो ड्रेसिङ गरिदिएको, पहिला यो टेप लगाइदिएको, यसबाट पनि उहाँ खुसी हुनुभयो होइन। अनि त्यसपछि मैले यो टेप लगाइदिएँ, यसबाट पनि अझै पनि खुसी हुनुहुन्न र अब उहाँ चाहिँ हस्पिटलै गएर ड्रेसिङ गर्न चाहनुहुन्छ। नर्सहरूको एकदम मुलायम हातबाट नै उहाँ ड्रेसिङ गर्न चाहनुहुन्छ र थोरै मन्द मुस्कानका साथ गम्भीरता छाएर बसिरहनु भएको छ र उहाँको अब सुधार हुँदै जाँदैछ।
पैसा नलिने भए त गइहाल्थ्यो नि, पैसा लिन्छन्।
ए अनि हजुरको चाहिँ के छ खबर? आमा के गरी बसेको त नि यो? सबैभन्दा गाह्रो साह्रो भने त हजुरलाई त नानामा पो भयो है छोरो।
त्यही भएन नि।
नआउने, त्यहीँ बस्ने है, आउने होइन। ल साथीहरू, अब चाहिँ चिया खानु पर्ला जस्तो छ। हामीले चाहिँ दुध खाइसक्यौँ, ब्रेड खाइसक्यौँ, सरले केही खानु भएन। चिया बनाऊ त।
बनाउँदा एकदम इमान्दारीपूर्वक एक गिलास तातो पानी, एक गिलास चिसो पानी हो क्या।
ए अहिलेसम्म इमान्दारीपूर्वक मैले काम गरेको थिइनँ
ए त्यो होलसेलमा हो।
सर। म गएँ है त किचनमा। एक गिलास चिसो पानी, एक गिलास तातो पानी। एकदम इमान्दारिताका साथ मैले ल्याइदिएको छु।
टी सर्टमा राख्दैन, धुने टी सर्ट।
ल साथीहरू, म चाहिँ टक्क लाएर यही सधैँ एज युजल यही झ्यालमा बसेर भ्यू हेर्दै टक्क लाएर चिया खाइन्छ। अनि चिया खाइसकेपछि चाहिँ अनि बल्ल किचनमा गएर खानेकुरा बनाउनु पर्छ होइन। सो मैले चाहिँ चिया सुरु गरेँ, तपाईँहरूले चिया सुरु गर्नुभयो कि भएन? चिया सुरु गर्दै मेरो भ्लग हेर्नुहोस्। हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि हेर्नुहोस् र भ्लग हेरिसकेपछि तपाईँ हेर्न त हेर्नुहुन्छ है, मेरो जति सब्सक्राइबर छ त्यसको कम्पेरिजनमा भ्युज त आउँछ, तर भिडियो हेर्नुहुन्छ लाइक गर्न बिर्सिनुहुन्छ कि। अनि त्यसपछि लाइक पनि गरिदिनु है, एकदम मनदेखि भनेको नि एकदम। अनि लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि सेयर पनि गरिदिनु। उत्पातै मन पर्यो भने चाहिँ सेयर गरिदिनु, सेयर त अब सकेसम्म लाइक चाहिँ गरिदिनु है। अनि त्यसपछि चाहिँ तपाईँ नयाँ साथी मेरो भिडियो र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने प्लिज सब्सक्राइब my channel है। तपाईँको एक सब्सक्राइबले मलाई धेरै धेरै सपोर्ट मिल्छ नि, so subscribe my channel okay. म चाहिँ चिया खान थालेँ, तपाईँहरू पनि चिया खाँदै मेरो भ्लग हेर्नु होला है त ओके। अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु, स्किप गरेर भिडियो नहेर्नु होला है, इम्प्रेसन खराब हुन्छ नि हैन। So okay.
Okay, good morning and namaste everyone. Welcome back to Shivan's family vlog. This is me, your dear Sabiri Rimal with another new vlog. So आज चाहिँ फेस नदेखाइकन मैले तपाईहरुलाई भ्यू देखाइदिएर welcome गरेँ हैन। मेरो भ्लगमा, मेरो नयाँ भ्लगमा, मेरो नयाँ दिनको नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आशा छ सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै हैन। चिया पनि पिसक्नु भएको छ होला, चिया पिउनु भएको छैन भने पनि चिया पिउनुहोस् र चिया पिउँदा पिउँदै मेरो भ्लग हेर्नुहोस् है। अनि त्यसपछि मात्रै जानुहोस् है खाना बनाउन, फेरि अहिले हतारेर नजानुहोस् नि। तर खाना बनाउन जाने भयो भने जानुहोस्, खाना बनाउँदै नि हेर्न सक्नुहुन्छ। सो म चाहिँ अब चिया खाइसकेर खाना बनाउन थालेको छु। सो आज चाहिँ यहाँ खाना माम बसालिसकेको छु। अनि यहाँ चाहिँ आज म यो के भन्छ यसलाई, यो सेतो चना र आलु यो भिजाइसकेको थिएँ यसलाई, अनि र यसलाई अनि आलुलाई बोइल गरिदिएर राखेको छु। अनि त्यसपछि टक्क लाएर यहाँ टमाटर, प्याज, हरियो धनियाँ रेडी गरेको छु। यहाँ लसुन र अदुवा। अब यसलाई चटाचट काटकुट पार्ने, यसलाई पिस्ने अनि टकाटक बनाउनु पर्छ है त। मेरो चाहिँ खाना खाने बेला भयो साथीहरू। आज खानामा भिन्डी आलुको फ्राई छ अनि यो ठुलो चना आलु, यसलाई के बनाएको भन्छन् त्यही हो, जे होस् त्यही बनाएको छु। साथमा दही छ अनि दुईटा यसो गाजरको टुक्रा पनि राखेको छु। पहिला म खाइ हेरौँ है कस्तो छ। ल हामी चाहिँ अब एकछिन आज रासन पानी लिन भाटभटेनी जान थालेको है। पानी पर्ला जस्तो छ, कहिले घाम लाग्ने कहिले पानी पर्ने। अनि त्यहाँ अलिक अगाडिसम्म अटोको लागि हिँडेर जान थालेको। अब घिमिरे सर हुनुभयो भए टङ्ग हुनु त हुनुहुन्छ कि बाइक चलाउन सक्ने हुनुभयो भए बाइक लिएर जानुहुन्थ्यो, नसक्ने भएपछि चाहिँ अब अटोमा जाने भने मलाई लिएर जान नै आएन, मलाई हिम्मत आएन। That's why हामी अटोमा सरर हावा खाँदै जाने। ठ्याक्क अहिले हिँड्ने बेलामा घाम पनि हरायो, हामीलाई सजिलो पनि भयो। यहाँ Punture sir, hello Punture sir, hello.
उता हेर उता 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 उता।
ऊ फेरि सेलिब्रेटी बन्छ, हतपति दिँदैन ऊ, लुकाउँछ अनुहार त्यत्तिकै बिना त्यो सित्तैमा मेरो फोटो खिच्छन् भनेर है सर।
2 मिनट है दाइ।
के गर्ने भयो लडाइँ गरेर। ताइक्वान्डो सिक्ने रे, ताइक्वान्डो हो त, ताइक्वान्डो सिक्ने रे। तिमी सिक्छौ?
अन्त पनि हेर्नु परेछ उसलाई।
सिक्छौ छोरो?
ठिक छ। अलिअलि हावा लागेको थियो अनि फेरि घाम चर्क्यो, अहिले ठ्याक्क पारामा बस्ने गरी है बाबा। आमै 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 आमै, गोदा गोदा बाबालाई गोदा गोदा। आमा
लले नि उयो एट्याक गरेको छ। यता मामुले फेरि मोबाइल चलाएको छ, मलाई दिएको छैन।
है न न न न।
भाइ खोइ रे त
भाइ खोइ होइन, भाइ होइन,
सिटो नदैन होला, सिटो
कहाँ मेरो कहाँ बस्ने उभिने हो त। कराते गरे मान्छेको त ऊ हुन्छ नि त।
बाँधमा दिने हो।
म आमा कहाँ बस्ने नि, आमा कहाँ भयो ल तपाईँ।
ल भन्नु है, त्यो हराउँदैन।
आफ्नै खोजे आउँछ।
एडल्टले मात्रै खाने हो यो, ठुलो मान्छेले मात्रै खाने हो। भइहाल्छ होला न त।
ए शिवांश, त्यो पैसा नतिरेको
यसबाट फोन गरेर पुलिसलाई बोलाउने। तिमी छुच्ची गर्छ गर्दैन त? गर्दैन? यत्रो ठुलो मान्छेले के छुच्ची गर्नु है? होइन? कतिमा पढ्ने गरेछ तिमी? कतिमा? वानमा? कुन स्कुल हो?
Little
कहाँ हो रे?
International
कहाँ छ त्यो?
Little International Pre School.
सानो नचिप्ल न,
के हो यो?
ज्ञानी भन्दा भन्दै सानो पऱ्यो। हजुर के शिवांश भएको छ है। मेरो चाहिँ यो के आयो, यो खाने, यो ऊ आएन छ र, त्यो नेपकिन सेपकिन आउँदैन रहेछ।
आमा रोज्ने हो, रोजेर खाने हो। आउनु
मेरो चाहिँ पनिर पकौडा आयो, अनि उहाँहरूको भेज मोमो खाँदै हुनुहुन्छ।
सेपको आउने भाइ।
लास्टमा रसपरी आयो, अब रसपरी खाने टाइम भयो है साथीहरू। ल हाम्रो घिम्रे सरले चाहिँ अब घाइते भएर बाइक चलाउन नसकेपछि आज चाहिँ हामी अटोमा सर र बजार गएर आइयो। कोही यहाँ बस्न पाएनन्, उभिया छन्, कोही यहाँ रिसाएर बसिरहेछन् कति घुमाएको मलाई भनेर।